चीन हिँड्नुभएको तपाईँहरू सामान लिनुलाई?
हजुर हजुर।
ए 3 जना हुनुहुन्छ, 4 जना हुनुहुन्छ? ए सबै चिनै हिँड्नुभएको? ल टासी त्यसले हजुर, शुभयात्रा राम्रो गएर आउनु होला। हस् ल, हस् हस् हजुर हस्।
राम्रोसँग घुम्न। उता फेरि लेभल मिलाउनु पर्छ त, उता र यता आउनुहोस्।
ए होइन, त्यो ल्याइसकेर भन्नुभएको? ए यो मिलाउँछु होला हौ। म 5 मिनट मात्रै कुट्छु। ए उहाँसँग नभई जुत्छ है, म कोसिस गर्छु है पहिला।
उल्टो भयो।
हजुर यस्तो
ए हो।
यस्तो है, अब यहाँबाट ढ्याक्क झार्ने यसरी। ओ
आऊ उनीहरू सँगै सँगै गर्ने।
अब
सट्ट घुमाउनु न।
मलाई राम्रो पारा नआउने रहेछ हौ सुरुमा त। अँ भयो, म बोक्छु। चिनतिर हिँड्नुभएको तपाईँहरू सामान लिनु?
हजुर, त्यही सामानहरू
कहिले भोलि आइपुग्नुहुन्छ?
भोलि पुग्छ।
ए चीन हिँड्नुभएको सर पनि भोलि आउनुहुन्छ?
हजुर। ए भोलि
मुटुप दाइ चाहिँ जानु भएन?
आउँदैछु।
मुटुप दाइ पनि आउँदैछ? ए ल राम्ररी जानु होला है त।
हस्।
ल गाउँ छर्नको लागि जोत्नु लाग्नुभयो है हजुर?
यो डब्बा जोड्नुपर्छ, तिरपाल जोड्ने बेला चाहिँ गाउँ छर्छ कि।
ए यसरी अगाडि तान्नुको कारण चाहिँ मेलोमा सिधा जाओस् भनेर?
सिधा जाओस्, यिनीहरू मान्दैन कि, अलिकति छिटो हुने हुन्छ अनि तान्यो भने सुरुरु आउँछ है।
ए ए हजुर हजुर हजुर। ए हजुर ल हस्।
हस्, यो झोपा हो, झोपा।
याक है याक। ए हजुर हजुर ल हस् दाजु हस्।
हस् हजुर, हस्।
गाउँ छर्नुको लागि तयारी गर्ने काम हुँदैछ खेतहरू यहाँ धमाधम। यो चाहिँ पाकडिङ गाउँ, पर देखेको फुर्बे गाउँ, पर देखेको लार जहाँ म बसेको थिएँ। अनि रातो छाना भएको चाहिँ लारमा भएको स्कुल हो। यताबाट यो डाँडाबाट चाहिँ अब यतापट्टिको भ्याली देखिन्छ, यतापट्टि चाहिँ छलिन्छ, सानो सानो भ्याली छ अर्को यतापट्टि निले छुले भन्ने। नमस्ते उन्टु दाजु, हिँड्नै भएको चाइना?
साथी कता गइसक्यो?
खोइ त नि एक्लै, अरू खोइ पछाडि
अर्को त्यो यो लामाबाट आउँदैछ त्यो साथी।
आउँदैछ?
हजुर, आउँदैछ मेरो अर्को साथी।
कहिले आउनुहुन्छ यहाँ सामान लिएर?
म भोलि आइपुग्छु कि।
भोलि बेलुका?
भोलि बेलुका सर चिन्छ अहिले घरमै फाप्रा काट्ने के गर्दै थियो।
छिरिङजी चाहिँ जानुहुन्न? कहाँ छ, घरमै? ए हो, लु राम्ररी गएर आउनुहोस् है त।
अनि म कहाँ जानुभयो?
ल हस् ल मजाले घुमे आयो, धन्यवाद है।
ए कहाँ बस्नु आज? आज मुगुबाट हो?
म गुम्बामा अब उतै जान्छु। अँ
कति आउनु पर्छ?
2 घन्टामा आइपुगेँ।
हो हो, 2 घन्टा बाफ खिच्दै गयो होला नि भिडियो
जाँदा त 4 घन्टा बढी लाग्यो नि त, जाँदा 4 घन्टा बढी, आउँदा 2 घन्टामै आइपुगेँ है। ल ल राम्ररी जाने ल, ल यस्तो गर्नु त, यस्तो ल ल thank you, राम्ररी जानु होला है।
ए अनि हस् हस् ल है, हस् बाई।
ल हस्, बाई बाई। ल चाइनाबाट सामान ल्याउने सिजन छ अहिले, अनि सबै धमाधम चिनतिर सामान लिनु जाँदै हुन्छ गाउँको मान्छेहरू। अब एक महिनाको लागि मात्रै खुल्दो रहेछ कि नाका अहिले, त्यही भएर ताउती छ यहाँ पनि। टाँसीदेले दाइ त गइहाल्नु भएछ नि त। म नि तपाईँलाई फिर्दैछु है दिदी भन्नुभएको यताबाट, नभए माथिबाट जान्थेँ, दिदीलाई फिर्दैछु है भनिराख्नु भनेर।
हो नि। ओहो, टाढो जानुभयो है।
ल राम्ररी बस्नुहोस्।
मुगुमा पुग्नुभयो?
म गुम्बा पुगेँ बसेँ, ठिक छ हौ, ठिक छ। अनि म गुम्बा पुगेँ बसेँ, यहाँ पर अब छिरिङ, हजुर छिरिङकोमा जाने, अनि छिरिङकोबाट उता उतै जाने, राम्ररी बस्नु होला है।
अझ मुगुमाबाट? ओहो एक्लै। जग्गा हेरेर जाने नि, जग्गा हेरेर जाने, खानु खानु जग्गा जाने जाने नि।
हजुर चिया खानु र यत्रो बसियो दिदीलाई कसरी जाँदैछु नभने जानु भनेर यताबाट आएको, नभए उताबाट जान्थेँ।
हो नि
अनि दाजुलाई माथि भेटेँ।
जग्गा हेरेर जानु।
लु दिदी अब चिया खाइयो।
त्यत्रो अब पछि पनि आउनुहोस् ल। ल ल ल, बाटो राम्रोसँग जानुहोस् अनि यताउता।
हुन्छ हस् दिदी, ल ल धेरै धेरै धन्यवाद।
ल ल ल ल, हुन्छ हुन्छ, thank you.
ल ल बस्नुहोस् है दिदी। ल हस्, ल हस्, ल
ल ल ल ल, बाई। ल ल, बाई बाई।
ल ल म चाहिँ अब लारबाट हिँडेँ।
यो ढोका।
हुन्छ म खोल्छु दिदी।
ल ल
दाइलाई म फोन गर्छु।
ल ल, फोन गर्नु है, चाहिएपछि छिट्टै फोन गर्नु।
दाइलाई फोन गर्छु। हुन्छ दिदी, हस् है दिदी।
ल ल।
ल म चाहिँ लारबाट निस्केँ अब। यहाँ पर छिरिङजीकोमा जान्छु। छिरिङजीले बोलाउनु भएको छ। अनि छिरिङजीकोमा बसेर एकछिन आज भयो भने चुम्लिङसम्म पुग्छु। त्यस्तै छ मेरो यात्रा है त। यहाँ अब दिदी अस्ति बसेको होइन, त्यत्रो 2 दिन दिदी दाईहरू रमाइलो हुनुहुन्छ। दाई चाइना जानुभयो, दिदीलाई पनि जाँदैछु है फिर्दैछु नभनिकन जानै मन लागेन। अनि त्यही भएर यताबाट म भन्दै भन्दै आएको छु। अब म सिधै जान्छु छिरिङजीकोमा। म छिरिङजीको घरमा आइपुगेको छु। अब अगाडि चाहिँ छिरिङजीको घर, मिलारेपा क्याब टिकट काउन्टर। म चाहिँ छिरिङजीको घरमा आइपुगेको छु। छिरिङजी घरमै हुनुहुन्छ कि कता हुनुहुन्छ हेरौँ, सोधौँ, भित्र छिरौँ है त। छिरिङजी चाहिँ खेतमा हुनुहुन्छ अरे, म लागेँ खेततिर, बाटै होला। स्याउ कस्तो भला चाहिँ यहाँ चाहिँ यसरी फाफर कुट्ने काम भइरहेछ है, फाफर कुट्ने काम भइरहेछ, धमाधम छ। चुम भ्यालीमा फाफर कुट्न आइपुगेको छु म पनि चुम भ्यालीमा है। रमाइलो पो भइरहेछ यतातिर त, फाफर थन्काउने धमाधम यहाँ त्यहाँ पर पर यता। काम गरौँ है, काम गरौँ, काम गरौँ। यसलाई सट्ट यसरी बटुल्ने होइन, बटुलेर काँधमा लाएर पर पुऱ्याउने अनि कुट्ने हो। ल फाफर चाहिँ कुटेको थिएन, आज कुट्नु पाएँ फाफर पनि। कोदो गहुँ चाहिँ कुटेको थिएँ। फाफर तिते फाफर हुनु हो। ल म कुटौँ एकछिन, म कुटौँ।
सकिन्छ उता फेरि लेभल मिलाउनु पर्छ त, उता र यता आउनुहोस्।
कुटौँ। ए होइन, त्यो ल्याइसकेर भन्नुभएको। ए यो मिलाउँछु होला हौ। म 5 मिनट मात्रै कुट्छु। ए उहाँसँग नभई जुत्छ है, म कोसिस गर्छु है पहिला।
उल्टो भयो।
हजुर यस्तो
ए हो,
यस्तो है। अब यहाँबाट ढ्याक्क झार्ने यसरी। ओ
आऊ उनीहरू सँगै सँगै गर्ने।
अब
सट्ट घुमाउनु न।
यो मलाई राम्रो पारा नआउने रहेछ हौ सुरुमा त। अँ भयो, म बोक्छु म तपाईँको भयो, झन् ढिलो मात्रै हुने रहेछ।
भयो भयो।
म बोक्छु है। ए यो पोखिएछ नि त
अब टाइम लाग्दैन, म अर्को मान्छे बोलाइदिएको छु।
हो, छ्याङ हो, चाखेको कडा छ त।
खानु सानो
के को छ्याङ हो यो?
गौरा फापर
कडा छ,
फापर त होइन, त्यसै हो।
कडा छ, कडा छ, कडा। कुट्नु त नआउने रहेछ हौ त्यो घुमाउने। Bye bye.
आज कपाल पनि पानीले सटलक्क मुनि राखेको।
ठिकै छ, बाई बाई, बाई बाई।
म बाई बाई By.
लु छिरिङजी, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हस्
पछि आउनुहुँदा कन्ट्याक्ट गरौँला है त, भेटौँला। ल
हस्, ल राम्रोसँग जानुहोस्, सम्झिनुहोस्।
हस् ल, हस् म फोन गर्दै गर्छु है।
हस् हस् हुन्छ, हस् हस्
ल हस् ल, बुवा गयौँ है, बुवा भित्र हुनुहुन्छ होला है।
गर्नुहोस्।
ए ठिकै छ, लु है त छिरिङजी।
ल राम्रोसँग जानुहोस्। अब खास आज एक दिन बसेर गए पनि हुन्थ्यो।
हस् हुन्थ्यो त, अलिकति बाटो घटाइराखौँ भनेर।
त्यही तपाईँ अब बाटो घटाउने कुरामा छ।
पछि अब भेटौँ न है।
ए हुन्छ हुन्छ,
ल
ल हस् त, हस् हस्।
ल बाई बाई है त। ल ल ल पुग्छु होला छेकम्बार। हस् है त, लु ल। यसरी म चाहिँ चुम भ्यालीमा छिरिङजीहरूकोबाट लाग्दैछु, छेकम्पारसम्म पुग्छु कि भनेर। यहाँ खाच्रा खुच्रुक धेरै कामहरू गरियो, के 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 होइन, त्यस्तै त्यस्तै छिरिङजीले ठुलो सहयोग गर्नुभएको छ, म कहिले पनि भुल्ने छैन। त्यही हो, पानी पर्ला जस्तो छ, म अलिक छिटो छिटो कुद्छु है त। ल यो म उभिएको पोइन्टबाट यतापट्टि देखिन्छ नि जुन दृश्य चुम भ्यालीको, लामा गाउँ, राजन गुम्बा, चुम गुम्बा, पर लार, अझ पर के पो मैले बिर्सेँ, पाक्टिङ। अनि हो यो गाउँहरू चाहिँ अब यहाँबाट यता लागेपछि देखिँदैन कि, यो डाँडा छल्छ। यो भ्यालीलाई चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ है। ल यहाँबाट यति हिमाल पनि खुलेको छ आज। बाई बाई चुम भ्यालीको यो पार्ट। यादहरू सम्झनामा रहिरहनेछन्, मौका मिले आउँला। अब मेरो बाटो भनेको यता, यहाँबाट उतापट्टि छेकम्पारपट्टिको गाउँ देख्छ यो घटेपछि, यो गाउँ घटेपछि जहिले भुलिन्छ यार यो बाटोमा चाहिँ। तल पुगेछ आज पनि। हिमाल अलिअलि देखिरहेको छ, बगेको पानी चाहिँ प्रष्टै देखिरहेको छ। अनि यतापट्टि अघि मैले देखाएको गाउँ त्यो चाहिँ अब देखिँदैन यताबाट है। यतापट्टि अर्कै गाउँ देखिन्छ, छेकम्पार देखिन्छ, यो डाँडाले चल्छ। भ्याली यस्तो रूपमा रहेको छ यहाँ। अनि मेरो चुम भ्यालीको यात्रा राम्रै गरी सम्पन्न हुँदैछ है। अब म फिर्दैछु। अनि यात्रामा सहयोग गर्नुहुने सबैलाई, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई एकदम धेरै मनैदेखि धन्यवाद छ। विशेष गरी हाम्रो जगतको स्वकीय सचिव विशाल हिमाली घले दाई अनि उहाँको श्रीमती मुटुप दाई दिदी अनि हाम्रो छिरिङजी उहाँको फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद छ भन्दै अब म यता छेकम्पार पुग्नु लागेको छु। अनि यो डाँडामा चाहिँ नेपाल टेलिकमको टावर रहेको छ, 4G मजाले चल्छ। एनसेलको चाहिँ खै देखिएन है, चल्दैन क्यार, चल्दैन भने जस्तो सुनेको है। ल अब यो दृश्यहरू बिस्तारै बिस्तारै ओझेल पर्दै जान्छ है। रात परिसकिहालेको छ। मेरो आजको गन्तव्य भनेको देखिरहेछ पर छेकम्पार है। डाँडाले छल्छ नि त उताको भ्याली होइन। पुगिहालेँ म पनि। ल हेलो सर, यो थुन्ने हो
ओहो दाइ आउनुभयो, म टिप्नु
पानीले
म त पानी त्यसरी परेको थियो, तपाईँ उतै बस्यो कि सम्झिरहेको थियो।
झन् नि। ल हजुर, होइन मैले यहाँ फोन गरिसकेको थिएँ।
ए हुन्छ, आउनु, रुम देखाउँछु पहिला।
ल फाइनल्ली 6:30 बजेतिर ट्रेकर्स होम होइन, हाम्रो ट्रेकर्स होम गेस्ट हाउसमा आइपुगेको छु म चाहिँ, होटेल एन्ड लज।
हजुर यता बस्नु कि दाइ, यता बस्नु?
हजुर हुन्छ, जता भए पनि मलाई अलिकति टावर टिप्नेमा
ए हुन्छ, टावर टिप्ने भनेको यतै डाइनिङमा टिपिहाल्छ।
हो हो हस् हस् ल हस्, म अलिक हिलो हिलो छु है।
म चाबी ल्याउँछु है त। ए केही हुँदैन, बस्नु होला, जग्गा होइन।
ल ल ठिक छ। यहाँ चाहिँ
अनि चप्पल छ दाइ?
म छ चप्पल छ कि एकदम
ल म यसको चाबी खोलेर राखिदिन्छु। यहाँ खोलेकै रहेछ दाइ है।
खुल्लै छ त्यो। हजुर
अनि कुन चाहिँ खोले फेरि बिर्सेँ।
यही रहेछ ल त।
हो ल, thank you है त। एकछिन फ्रेस हुन्छु अनि गफसफ गरौँला है।
हुन्छ, फ्रेस भएर अनि उता आउनु न।
हस्। ट्रेकर्स होम गेस्ट हाउस, चुटिक्क छ कोठाहरू, सडक्क होइन, भर्खर भर्खर स्टार्ट भएको, झ्यालमा पर्दा लाउनु बाँकी छ, लागिहाल्छ केही दिनमा। यो चार्जिङ पोर्ट छ। म मुगुम्पाबाट हिँडेको बिहान 7:30 अलिक बढी बज्दा, अहिले आइपुगेको छु लगभग 7:30 बजीतिरै। म चुम भ्याली लारदेखि उता वरापट्टि हाम्रो छिरिङजीहरूकोमा अनि लारतिर घुम्दै आउँदाखेरि रात पऱ्यो होइन, पानीले अलिकति हल्का डिस्टर्ब गर्यो। कुराहरू धेरै छन्, अब रेस्ट गरौँ आजलाई है त, फ्रेस हौँ। ल हुन्छ, कोही गेस्ट हुनुहुन्न अरू आज?
आज हजुर,
यो मेरो हो? ए गेस्टहरू
आज आएन दाइ।
आएन है?
हिजो दुईजना आएको थियो, अस्ति 8जना आएको थिएँ, अनि आज चाहिँ आएन। आज तपाईँ हो।
सिजन सुरु हुँदैछ अब बिस्तारै होइन?
हजुर
ए ल डुखाम है त।
हस्
म चाहिँ छेकमपारको हाम्रो ट्रेकर्स होम गेस्ट हाउसमा भर्खर ओपनिङ भएको छ। राम्रो बनाउनु भएको छ है डाइनिङ रुम है, ठुलो फराकिलो, क्यापेसिटी पनि ठुलो छ, सफा चट्ट राम्रो छ।
हजुर।
हामी चाहिँ खाना खान लागेको छौँ, बेलुकाको खाना खाएर सुत्ने, दह्रो थाकिएको छ है त। ल